सत्ता बदलियो, अनुहार बदलियो, तर प्रहरीमाथिको राजनैतिक दबाव झन बढेको छ। बालेन शाह नेतृत्वको सरकारको निशाना प्रहरी संगठन हो कि प्रहरीभित्रको बेथिति? रासोपाकै सांसदहरू बेनामी उजुरीकै भरमा प्रहरी प्रमुखलाई हटाउन माग गरिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहका दूत रासोपा सांसद खगेन्द्र सुनारले प्रहरीसँग सिंगौरी खेलिरहेका छन्। उनले प्रहरी प्रमुख दानबहादुर कार्कीलाई भ्रष्टाचारीकै आरोप लगाइरहेका छन्। लेखा समिति बैठकमा छलफलका लागि बोलाइएका आइजिपी कार्कीमाथि सुनारले जवान र हवलदारको जुत्ता मोजा खाएको भन्दै आक्रोश पोखे। जेनजी आन्दोलनमा खस्किएको प्रहरीको मनोबल बढाउनु पर्ने ठाउँमा प्रधानमन्त्रीका दूतबाटै प्रहरी संगठन निशानामा परेको छ। सांसद सुनारले आइजिपी कार्कीलाई तत्काल निलम्बन गर्न माग गरे। उनले उजुरी परेको व्यक्ति पदमा बस्न नमिल्ने भन्दै लङ्कारे।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो तीन चारवटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन।
एउटा सांसदले आफ्नै सरकारको प्रहरी प्रमुखको धज्जी उडाइरहेका छन्, तर पनि प्रधानमन्त्री र पार्टी सभापति मौन छन्। गृहमन्त्री सुदन गुरुङले सुनारलाई चेतावनी नै दिए, तर उनलाई त्यसले पनि छोएन। उल्टै उनले फेरि प्रहरी प्रमुखमाथि धावा बोलेका छन्। पहिला म्यादी प्रहरीको जुत्ता र मोजामा भ्रष्टाचार गरेको आरोप लगाएका खगेन्द्रले अहिले केही बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेको दावी गरेका छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले आइजिपीमाथि उठेका प्रश्नको छानबिन हुनै पर्ने कुरा दोहोर्याए। प्रहरीलाई सडकमा घिसार्ने अभिव्यक्ति दिने खगेन्द्र अहिले प्रहरीलाई अदालत देखाउन थालेका छन्। प्रहरीमाथि खनिएको भन्दै उनको आलोचना समेत भयो। अहिले उनले प्रहरी प्रमुखलाई चुनौती नै दिएका छन्, मानमर्दन भए जस्तो लागे अदालत जानु।
स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
सधैँ उग्र र अराजक देखिँदै आएका सुनारलाई यस्तो आँट कहाँबाट आयो? सिधै भन्नुपर्दा त्यो प्रधानमन्त्रीको बलमा भएको हो, किनकि उनी प्रधानमन्त्रीका दूत हुन्। नभए सङ्कटमा परेको प्रहरी सङ्गठनमाथि किन धावा बोल्दैछन्? नेतृत्व मौन किन छ? यस्ता थुप्रै प्रश्नहरूले उत्तर खोजिरहेका छन्। चीन पुगेर फर्किएका सुनारले के खाएर आए? अहिले झनै प्रहरी सङ्गठनमाथि ठाडो चुनौती दिँदै उग्र बन्दै गएका छन्। अहिले प्रहरीमाथि यतिसम्मको दबाव बढाइएको छ कि हरेक घटनामा सुरक्षाकर्मीको कमजोरी भनेर प्रतिवेदन समेत निकाल्न थालिएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोल बजारमा भएको हिंसात्मक घटनाबारे छानबिन गर्न गठित दुई समितिले सुरक्षाकर्मीकै गोलीबाट मानवीय क्षति भएको निष्कर्षसहित प्रतिवेदन सरकारलाई बुझाएका छन्। सिराहाको गोल बजारमा सशस्त्र प्रहरीले गोली चलाएको भेटिएको छैन, तर गोल बजारमा नेपाल प्रहरीले चलाएको गोली लागेर गणेश यादवको मृत्यु भएको निष्कर्ष छानबिन समितिले निकालेको छ र प्रहरीलाई कारबाहीको सिफारिस गरेको छ। यतिसम्म कि बलात्कार जस्तो गम्भीर अपराधमा पनि प्रहरीको संलग्नता रहेको आरोप सत्तारूढ दलकै सांसदहरूले लगाउँदै आएका छन्। बाराको जितपुर सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या हुनुमा प्रहरीको लापरवाही भएको आरोप समेत लगाइयो।
नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात, र त्यहाँ प्रहरीले खोजेको होइन। जुन दिन यो घटना भयो, बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो?
रासोपा सांसदहरू यतिसम्म उग्र र तथ्यहीन आरोप लगाउँछन् कि उनीहरू आफ्नो पदीय मर्यादा नै बिर्सिन्छन्। बेला बेला रविले ट्युसन पढाउँदा समेत उनीहरूमा अझै चेत खुल्न सकेको देखिँदैन। दुई दुई पटक पढाएर पनि नपुगेर होला फेरि पनि पढाउने तयारी भइरहेको छ। बुधबार मात्रै रविले सबै मन्त्री र सांसदहरूलाई बोलाएर मर्यादा नबिर्सन निर्देशन समेत दिएका छन्। प्रहरी प्रमुख कार्की भए पनि प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज केसीले संगठनभित्र सक्रियता बढाउँदै गएका छन्। प्रधानमन्त्री बालेनकै विश्वासपात्रका रूपमा हेरिएका उनलाई सरकारले नै सीआईबी प्रमुखबाट हेडक्वार्टरमा तानेको हो। अहिले उनलाई ब्युरो प्रमुखको जिम्मेवारी दिइएको छ। सरकार र प्रहरीसँगका हरेक गतिविधि तिनै केसीलाई मात्रै थाहा हुने गरेको चर्चा पनि छ। बालेनकै सांसदहरूको घेराबन्दी र आन्तरिक रूपमा सरकारले दिएको दबाब, यी सबै विषयले आइजिपीमाथि नैतिक दबाब बढेको छ। हरेक गतिविधिका पछाडि एउटै सवाल छ, के सरकार आइजिपी कार्कीलाई हटाउन खोज्दैछ? अहिले उनीमाथि शान्ति सुरक्षा कायम राख्न नसकेको सम्मका आरोप लाग्ने गरेका छन्। सरकारले अर्थात् रासोपाले अहिले प्रहरी सङ्गठन आफ्नै स्वार्थ अनुसार चलाउन खोजेको देखिन्छ। यदि सरकारले यस्तै गर्न खोजेको हो भने विगतको नजिर दोहोरिने मात्र होइन, रासोपा सांसद अमरेश कुमार सिंहले भने झैँ भोलि रासोपाका सांसद जनताबाट कुटिने अवस्था आए बचाउने प्रहरी समेत पाउने छैनन्। प्रहरी सङ्गठनभित्रका कमजोरी र अनियमिततामाथि छानबिन हुन आवश्यक छ, तर छानबिनको नाममा राजनैतिक दबाब सिर्जना गर्ने, सार्वजनिक रूपमा प्रहरी नेतृत्वको मानमर्दन गर्ने र सङ्गठनलाई सत्ताको स्वार्थ अनुसार चलाउने प्रयास भए त्यसले प्रहरीको व्यावसायिकता र मनोबलमा गम्भीर असर पार्नेछ। प्रहरीलाई यसम्यान बनाउने र आफू अनुकूल नचले बेनामी उजुरीका भरमा नेतृत्वलाई नै खुइल्याइने प्रवृत्तिले सुशासनलाई गिज्याइरहेको छ। यदि वर्तमान सरकार र सत्तारूढ दलले प्रहरी सङ्गठनलाई आफ्नो राजनैतिक अभिष्ट पुरा गर्ने हतियार मात्र बनाउन खोजेका हुन् भने त्यसले अन्तत उनीहरूकै पतनको बाटो खन्ने निश्चित छ। राज्यको सुरक्षा संयन्त्रको मनोबल गिराएर कसैले पनि नयाँ नेपालको सपना साकार पार्न सक्दैन, बरु यसले देशलाई चरम अराजकतातर्फ धकेल्नेछ। तसर्थ प्रहरीलाई सडकमा घिसार्ने होइन, विधिको दायरामा राखेर स्वतन्त्र र व्यावसायिक रूपमा काम गर्न दिनु नै सरकारको बुद्धिमानी हुनेछ।